स्यालेरीको कुरा आउँ है त त्यसमा होइन, यो पैसाकै कुरा छोइरहेको बेलामा हामीले होइन बडो चर्चा हुन्छ यसमा चाहिँ, हजुरलाई थाहा भएको कुरा होइन, यति कम हुन्छ, यति कम हुन्छ कि त्यो खेलाडीले अथवा त्यो प्रोफेसनलले होइन बाँच्ने कसरी, खाने कसरी, परिवारलाई चलाउने कसरी, भिजन देख्ने कसरी होइन कि यो देशमा चाहिँ मेरो लागि चाहिँ कतै न कतै ठाउँ छ भनेर होइन। यसको लागि के सोच राख्नु भएको छ र गर्नुपर्ने चाहिँ के छ? अहिले नसके पनि गर्नुपर्ने चाहिँ के छ?
मैले अहिले केही गरेको पनि छु। इन टर्म्स अफ तपाईँलाई मैले स्यालेरीकै सेक्टरमा त मैले प्रोत्साहन गर्ने हो, त्यसको निमित्त पोलिसी बनाउनका लागि सङ्घहरूलाई उहाँहरूको फाइनेन्सियली स्ट्रङ बन्ने र बनाउने गरी कार्ययोजनाहरूमा सहयोग गर्ने हो, त्यो गरिराखेको छु भने अब हामीले के सोच्नुपर्छ भन्यो भने अब यो हामी ओभरअल नेपाली खेलकुदको प्रदर्शन र स्तरको पनि कुरा गऱ्यौँ। हामीले विगतमा एक वर्षमा यो पछिल्लो वर्ष हेर्ने हो भने अब यो मेरो मैले अघि भने मेरो इन्ट्री र मेरो उमेर र अहिले अचिभमेन्ट गर्दै गइरहेको खेलाडीहरूको उमेर हेर्ने हो भने एउटा गजबको एउटा नयाँ पुस्ता र नयाँ उपलब्धि, नयाँ नवीनतम उचाइ नेपाली खेलकुदले लिएको छ। र यो लिइरहँदाखेरि आज के भयो, अझ धेरै यस्ता उपलब्धिहरू हासिल गर्न सक्ने खेलाडीहरू तयार गर्नका लागि मैले सोचेको र थालेको र चालेको पाइलाहरूको विषयमा पनि मैले तपाईँलाई विमर्शको रूपमा आफ्ना विचारहरू राखेँ। अझ धेरै गर्नु छ, तर गरियो भने हुँदो रहेछ भन्ने कुराको केही नतिजाहरू प्राप्त पनि भएको छ। म तपाईँहरूलाई भन्छु, मैले प्रशंसा नै गर्छु क्रिकेटलाई। क्रिकेट सङ्घमा एउटा नयाँ निर्वाचित कमिटी आइसके पछाडि मैले पनि साथ दिएँ। तपाईँलाई म एउटा दृष्टान्त पेस गर्छु, यो खेलाडीको स्यालेरीको कुरा सँगसँगै पनि यो कुराहरू जोडिन्छ कि यो कस्तो कस्तो एकदमै धेरै कम्पोनेन्टहरूको कोरिलेसन हुन्छ, सञ्जयजी।
मिश्रणै हो त्यो, बुझ्छु म।
म तपाईँलाई भन्छु, यस्तो टर्निङ पोइन्ट थियो T20 league भएको थियो नेपालमा, थाहा छ?
अफकोर्स
कति धेरै विवादित होइन, सक्यो नेपाली क्रिकेट भन्नेमा थियो। एकजना मान्छे कोही थिएन होला यो क्रिकेट सङ्घलाई किन निलम्बन नगरेको भनेर भन्ने। मलाई त झन् त्यो निलम्बन गर्ने कलम चलाउने ठ्याक्कै त्यो पोस्टको मान्छे म हुँ नि त। यति धेरै प्रेसर, यति धेरै औ सदनमा त्यस्तै होइन, सबै ठुल्ठुला नेताहरूको होइन, अहिलेकै चाहिँ युवा भरोसा गर्ने ठुल्ठुला नेताहरूको फेसबुकको वालमा अहिले पनि छ कि छैन मलाई थाहा छैन है, म नाम लिन्न, तर ठुलै नेताहरू, ठुला पार्टीका युवा नेताहरू होइन।
चारैतिरबाट थाहा छ, सबैलाई थाहा छ, don't worry, सबैलाई थाहा छ।
ओ my God. तर मैले के सोचेको थाहा छ, मलाई कारवाही गर्नु निलम्बन गर्नु ठुलो कुरा होइन, तर मेरो नेपाली क्रिकेटलाई बचाउनु मेरो मुख्य कुरा थियो। तपाईँलाई थाहा छ नि योभन्दा अगाडि पनि नेपाली क्रिकेट निलम्बनमा परेको।
जनताको आशा र भरोसा त थियो, छ,
नेपाली क्रिकेटले राम्रो गरिराखेको छ। मैले इन the sense राम्रो किन भन्यो भने ओडिआई स्ट्याटस यसको लगभग गुमिसकेको थियो। जम्मा 12 म्याच बाँकी थियो, 12मा 11 म्याच जित्नै पर्ने बाध्यता थियो, किनभने अगाडिका म्याचहरू हारेको थियो। त्यो नजितेसम्म ओडिआई स्ट्याटस बस्दैन थियो। त्यो ओडिआई स्ट्याटसको 8वटा खेल नेपालमा आयोजना हुँदै थियो। यदि नेपालको क्रिकेटलाई निलम्बन गर्थ्यो भने आइसिसीले उसको नेपाललाई चाहिँ कुनै पनि खेल प्रतियोगिता आयोजना गर्नलाई अधिकार दिँदैन।
दिँदैन।
अनि त्यो 8वटा म्याच यहाँ नहुँदाखेरि होम म्याच, होम ग्राउन्डमा जुन एडभान्टेज नेपाली टिमलाई पुग्दथ्यो, फ्यान फलोवरहरू त्यहाँ आएर उनीहरूलाई दिने जुन जुन खालको इनर्जी हुन्थ्यो, त्यो इनर्जी यहाँ हुँदैन थियो र त्यो म्याच यहाँ जित्दैन थियो।
हो,
अब त्यो म्याच यहाँ जसरी पनि गर्नका लागि क्रिकेट सङ्घलाई यहाँ निलम्बन गर्यो भने त्यो हुँदैन थियो। एसियन प्रिमियर कप 10वटा देशको सहभागितामा नेपालमै आयोजना हुँदै थियो। त्यो एसियन प्रिमियर कप हाम्रो लागि निकै ठुलो एउटा फलामे ढोका थियो। किन थाहा छ? त्यहाँ च्याम्पियन भयो भने मात्र हामी एसिया कप खेल्न पाइन्थ्यो। एसिया कप नेपालले खेलेकै थिएन। एक समय क्वालिफाई भएको थियो, तर कारगिल युद्ध तत्कालीन अवस्थाको इन्डिया र भारत पाकिस्तान उनीहरूको त्यो गरेर खेल्न त पाएन नि, छनौट भयो तर खेल्न पाएन क्या।
2000मा त्यो ऊ भए बेलामा
त्यस कारणले त्यो खेल्ने स्थिति बन्ने सम्भावनाको नजिक भएको सम्भावनालाई तपाईँ घुम्न दिने कि खेल्न दिने? त्यो त म त कुनै पनि हालमा घुम्न दिन चाहन्न थिएँ। त्यस कारण मैले के गरेँ भने यहाँ एसियन प्रिमियर कप नेपालमै हुँदाखेरि मात्रै नेपाल च्याम्पियन हुने सम्भावना बन्छ भनेर यहीँ आयोजना गर्नका लागि त्यो वातावरण बनाउन मेरो जोड थियो।
तपाईँलाई त्यो सँगसँगै अन्डर 19 र सिनियर दुइटैको चाहिँ वर्ल्ड कपको क्वालिफाइङ म्याचहरू भइराखेको थियो अन्तर्राष्ट्रिय सहभागितामा, नेपालमा पनि बाहिर पनि क्वालिफाइङ राउन्डको म्याच थियो। नेपालमा त सिनियरको त यहीँ थियो छनौट म्याच,
गाह्रो थियो त्यतिखेर।
अनि यो छनौट म्याच यहाँ हुन्थ्यो होइन, मुलपानीको ग्राउन्डमा युएईसँग भएको म्याचमा हामी छनौट भयो। त्यसपछि हामी फाइनलमा सुपर ओभरमा गएर हामीले हार्यौँ। तर त्यो परिस्थिति हामीसँग जुन होम ग्राउन्डमा हाम्रो चाहिँ दर्शकहरूको त्यो साथमा क्रिकेट खेलाडीहरूले प्राप्त गर्ने इनर्जी, आफ्नो ग्राउन्डमा घरको आँगनमा खेल्दाखेरिको उनीहरूले पाउने जुन खालको चाहिँ कन्फिडेन्ट, त्यो त बाहिर पाउँदैन थियो नि। त्यो सबै सिचुएसनलाई मैले के गरेँ भने त्यहाँनिर के थियो भने फेरि म के थियो भने यो गलत भएको छ भने त्यसलाई कारवाही गर्नका लागि मैले छानबिन समिति पनि गठन गरेको हुँ, अध्ययन पनि गरेको हुँ। र त्यहाँ हाम्रो खेलकुद विकास ऐनमा के छ भने त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय महासङ्घसँग समन्वय गर्नुपर्छ भन्ने थियो। मैले आइसिसीलाई पनि मैले पत्र काटेको छु, आइसिसीको पत्र पनि मैले प्राप्त गरेको छु जवाफ। यो सबैको बिचमा मलाई के लाग्यो भने यस्तो टर्निङ पोइन्ट थियो कि मैले एउटा विवेकको निर्णय गरियो भने नेपाली क्रिकेट उज्यालोतिर जान्छ, जित क्रिकेटको जित हुन्छ, क्रिकेटको जित हुन्छ, देश खेलकुदको जित हुन्छ, खेलकुदको जित हुन्छ, देशको जित हुन्छ
देशको जित हुन्छ
भन्नेतिर म चाहिँ निष्कर्षमा पुगेँ। र मैले त्यो परिस्थिति बनाउँदै गर्दाखेरि एक वर्षको बिचमा म तपाईँलाई भन्छु मैले के गरेँ भन्ने कुरा योसँग जोडिन्छ। म 2078 सालमा आएपछि मलाई के लाग्यो भने त्यो खेलाडीहरूको पुरस्कार पहिला पनि दिँदै चाहिँ आइराखेको रहेछ, अनि पुरस्कार सम्बन्धी कानुन चाहिँ रहन्छ, अनि तजबिजको विषय रहेछ कि यो पुरस्कार मन लाग्दा दिने नलाग्दा नदिने पनि पाइने, यस्तो चाहिँ हुनु हुँदैन।
भन्ने मात्र पुग्यो,
अब यो मन लाग्यो भने पनि अब दिउँ भन्ने मन लाग्यो दिने, होइन, खासै जाँगर चलेन भन्दा पनि जाँगर नचलाउन पनि पाइने, यस्तो पनि हुन्छ पुरस्कार भन्ने कुरा। खेलाडीले त के थाहा पाउनु पऱ्यो भने मैले यो पदक देशलाई दिलाएँ भने मैले यति पुरस्कार पाउँछु। उनी नै खेलाडी चाहिँ त्यो लक्ष्य प्राप्त गर्नका लागि, त्यो उचाइ चुम्नका लागि, त्यो उपलब्धि हासिल गर्नका लागि डेडिकेटेड भएर कमिटमेन्ट भएर लाग्छ नि त। त्यही भएर मैले के भने एकजना कुनै खेलाडीले देशलाई गोल्ड मेडल ल्यायो ओलम्पिकमा भन्यो भने 1,30,00,000
ट्याक्स फ्री
ट्याक्स फ्री त ट्याक्स फ्री 1,30,00,000 भनेर भन्यो होइन। अब क्रिकेटको खेलाडीहरूले एक वर्षको बिचमा, मैले अस्ति अघि जुन कुरा जोडेँ क्रिकेटको, एक वर्षको बिचमा चाहिँ 21 लाखको हाराहारीमा चाहिँ एकजना राष्ट्रिय टिमको खेलाडीहरूले पुरस्कार बापत पैसा पाएको रहेछ सरकारबाट। त्यो त मैले त्यो कानुन, त्यो पुरस्कार सम्बन्धी कानुन बनाउनुपर्छ भन्ने त्यो सुरुमा मलाई जे लाग्यो र त्यसपछि मैले त्यसमा जति काम गरेँ आफ्नो तर्फबाट सदस्य सचिवको हैसियतले जति मैले रोल खेल्न पाएँ, म निकै खुसी पनि छु। र तपाईँलाई अर्कोतिर हेर्नु भने 79औँ एसियाली खेलकुदमा पदक विजेता खेलाडी होइन एरिका र सिल्भर मेडलिस्टलाई 19,50,000 छ। त्यसपछि गोल्ड मेडलिस्ट भयो भने हामी त्यहाँ 30 लाख 32 लाख चाहन्छ। त्यसै गरी अस्ति हामीले 65 लाख पलेसालाई दियौँ, 65 लाख राज्यले दियो, फेरि अर्को विभिन्न स्टेक होल्डरहरूले गर्दाखेरि एउटा खेलाडीले एउटा उचाइ चुम्दाखेरि कति धेरै ठुलो आर्थिक रूपले पनि होइन सुरक्षित हुँदो रहेछ, जुन कुरा वर्षौँ लागेर पनि नहुने कुरा हुन्छ नि त।
छ भविष्यमा के हुन्छ त्यसपछि?
त्यस कारणले मैले अघि तपाईँको प्रश्नमा आउँदाखेरि हामीले यो पुरस्कार प्रोत्साहन सम्बन्धी कानुन चाहिँ निर्माण गर्ने कार्य मैले गरेँ। अब खेलाडीहरूको नियमित स्यालेरीको सन्दर्भमा पनि हामीले ठोस काम गर्नुपर्छ। यसको निमित्त चाहिँ सङ्घहरूसँग अहिले जो क्रिकेटले थालेको छ खेलाडीहरूको वर्गीकरण गरेर उहाँहरूले दिन थाल्नुभएको छ, यो निकै राम्रो काम गर्नुभएको छ। पारसजी, चतुरजी लगायतको जुन अहिले टिम छ उहाँहरूले गर्नुभएको यो सबभन्दा सराहनीय काम हो। म तपाईँको यो प्लेटफर्मबाट म सराहनीय नै काम भन्छु, म प्रशंसनीय काम हो यो उहाँले गर्नुभएको।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.